OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
राति सङ्ग सुत्या मान्छे बिहान उठ्दाखेरि यस्तो गति कसरी भएको भने, कोही आएर पिटिया भए पनि काताकुतु गर्दाखेरि हामीले थाहा पाउनु पर्ने, त्यो पनि भएन। अब छोरीले दुःख पाइसक्यो।
खै बुवा, त्यो सपनामा को हो कोहरूसँग पुरै हानाहान झगडा परेको थियो, अनि बिहान उठ्दा त।
के भन्छ यो सपनामा झगडा परेर पनि यस्तो हुन्छ त काहीँ? हजुर त।
खोइ जिमल साहब, अब जन्मेर यत्रो भइयो, आजसम्म यस्तो घटना त थाहा छैन त हजुर मलाई।
त्यही त, म पनि छक्कै परेको छु, के भएको हो यो? ए जिमाले।
हजुर।
जे भो भो, यसलाई नुन पानीले सेक्दे। हामी यसको लागि केही दबाई छ कि वैद्य कहाँ गएर आउँछौँ। जाउँ। दबाई छ भने।
नानी, त यहाँ बस्दै गर है।
धन्न बुवाहरूको अगाडि कुरा मिलाए, नभए त मलाई मार्थे होला। ला, अब के भनेर चाहिँ कुरा मिलाउने होला त?
ए श्रीधर।
मर्जी होस् जिमाल साहब।
मलाई त एक दुई तिन नै मेरो छोरीले कुरा लुकाएकी छे जस्तो लागेर। होइन भने राति सत्य सुत्या छोरी बिहान उठ्दा निलडाम हुन्छ त?
मलाई त अघि नै शङ्का लागेको थियो जिमाल साहब, मैले हजुरलाई बिन्ती बिसाउन मात्रै नसके। जिमाल साहब, कतै हिजो तोपेर कार्कीलाई पछाडिबाट हिर्काउने हाम्रै छोरीहरू त होइन हजुर?
होइन, फेरि तोपेर कार्कीलाई पिट्न जाने यिनीहरूलाई के मतलब, के बुझिया छ यिनीहरूले?
त्यो त हो हजुर, एकपटक हाम्रो मनेसँग बुझाउ न, कतै कुरो खुस्काइ पो हाल्छ कि।
यो कुरा ठिक हो, हिँडेछौँ।
ओए मने, मने, यहाँ बाहिर आइज त।
हिजो राति तिमीहरू कतै गएको थियौ? तर जुन हे
ला, हिजो रातिको कुरा थाहा पाउनु भयो कि के हो?
बोल्न किन बोल्दिनस्?
छैन जिमल साहब, म त खाना खाएर सुतिहालेँ। फेरि मलाई राति हिँड्न कस्तो डर लाग्छ अनि।
ए कहीँ गएको थियौ कि भनेर। ल बस है।
ए मरेँ मरेँ, कति बलियो रहेछ त्यो मुर्दारेहरू त। यता धोइहाल्छ फेरि। होइन, जुनीले भने कि क्या हो, नत्र यस्तो खोजिनी त नगर्नु पर्ने त। फसिन्छ कि के हो?
ए जिमल साहब, दर्शन।
दर्शन दर्शन। अनि कता लाग्यो धर्मबाबु?
यसो घाँस काट्यो कि भनेर जान लाग्यो सर।
ए अहिले त घाँस काट्दै गर, तँलाई कसरी काट्नुपर्छ हामीलाई थाहा छ। ल त जाऊ है त।
हस्। जिमल साहब, अब जसलाई सिद्ध्याउने भने सग्लो हिँडिरहेछ। अब काहीँ केही कोहीसँग सम्बन्ध नभएको विषयमा हाम्रो मैसाबले आँखै सुन्ने गरी कुटे खाइबक्सिया छ।
ठिकै छ, समय आउला नि, जाऊ।
आमा बिस्तारै गर्नु न, दुखो।
बिस्तारै गर्दैछु त।
यो नलगाम भयो भयो भयो, नलगाम भयो, आफै निको हुन्छ। छुनु पनि हुँदैन। भयो आमा, नलाम के।
अलिअलि त दुखिहाल्छ नि नानी।
छुनु पनि हुँदैन यहाँ।
सपनामा झगडा गरेर यस्तो भयो भन्छ। मलाई त विश्वासै लागेको छैन हौ नानी। कि मनेसँग झगडा गरेछौ नानी?
हो, आमाले भनेको कुरा ठिक छ। यही झगडा परेको कुरा भनिदिउँ कि क्या हो?
अँ के आमा, खासमा अघि बुवाहरूलाई भन्नै कस्तो अप्ठ्यारो लाग्यो, मनेसँगै हो झगडा परेको त।
त्यही त भने, मलाई पनि त्यस्तै लागेको थियो। सपनामा त यस्तो निलडाम नहुनु पर्ने त। त्यो मनेले यस्तो निन्डाम हुने गरेर हाने कि पख्न तँ मनेलाई। अहिले बुवा हजुर मात्रै आइस न, म सबै कुरा लगाइदिन्छु।
ला, अब मनेलाई मार्ने भए। बरु सुरुमै त्यसलाई भेटेर कुरा मिलाउनु पाए हुन्थ्यो। कहाँ भेट्ने होला?
भयो क्या आमा, भयो, अब त भयो।
अलिअलि त दुखिहाल्छ नि नानी, यत्रो चोट लागेको छ। बुवाहरू चाहिँ औषधि लिएर गइसकेछ वैद्यकोमा, त्यो लेप लगाएपछि ठिक हुन्छ। फेरि साथी साथी झगडा गर्दा पनि यस्तो मर्ने गरेर किन हान्नु र निलडाम हुने गरेर।
भयो भयो।
आउनुभयो महारानीको सवारी भयो, साथीलाई यस्तो निलडाम हुने गरेर पनि कुट्छन्? फेरि किन आउनु भएको? मरी कि बाँची भनेर बुझ्न आउनुभयो कि होली होइन? कहीँ नभए कि के हो बिराको? एक शब्द पनि नबोलिकन जानुभयो। हुनु त आफ्नो गल्ती भएपछि बोल्ने ठाउँ पनि हुन पर्यो नि। ल ल, त किन उठ्यो कि?
मलाई त्यसको अनुहार देख्ने बित्तिकै कस्तो रिस उठेर आयो क्या आमा, त्यही भएर म गएर त्यसलाई ठिक पार्छु।
होइन त किन जानु पर्यो? जे जे भन्नु छ जे गर्नु छ बुवा हजुरले गरिहाल्छिन्छ नि।
होइन आमा, बुवाहरूले भनेर हुँदैन, म आफै ठिक पार्छु त्यसलाई। मुखुन्जेल भनेर आउँछु, कहाँ छोड्छु र म त्यत्तिकै अर्कालाई यस्तो कुटेर।
ए नानी पर्खे, म पनि आउँछु।
तपाईँ किन जानु पर्यो क्या आमा?
म आफै कुरा गर्छु त्योसँग।
कहाँ त्यसो भनेर हुन्छ? अस्ति तिमीहरू दुईजना त्यत्रो विधि झगडा गर्दाखेरि बुवा हजुरले मिलाइदिएछ हो कि होइन तिमीहरूलाई? अहिले फेरि निलडाम हुने गरेर कुट्या छ त्यसले। अहिले के भन्नु जाँदा फेरि भुवाका पारेर हिर्काइ भने त्यस भएर हुँदैन। म पनि जान्छु, जे भन्नु छ मेरै अगाडि भन्नु ल।
त्यसरी कहाँ हान्न पाउँछु कि आमा जहिले? अनि फेरि कुटाइ मैले खाएको हो नि, म कुरा गर्छु, तपाईँ बस्नु, म आफै जान्छु।
ल त्यसो भए छिट्टै आइज है।
ल म त्यसलाई ठिक पारेर आउँछु।
ल ल ल।
कसरी यस्तो भयो भनेर सोधेको सोधै गर्नुभयो कि मने। अनि मैले सपनामा को कोसँग झगडा परेको देखेको थिएँ, अनि बिहान उठ्दा त यस्तो भयो भनेको, हो र हो र होइन होला, सपनाको त्यस्तो हुन्छ भन्दै पत्याउनु नै भएन। अनि फेरि एकछिनमा आमाले कि मनेले हो भनेर सोध्नु, अनि मैले त्यही कुरामा हो भनिदिएको कि मने।
त्यही त भने म त छक्क पऱ्यो भने तेरो आमाले एक्कासी मलाई कराउन त। अब यस्तो निलडामै हुने गरी तँलाई हानेको भनेपछि त मार्छन् होला है तेरो बाले त मलाई।
अनि झन् हामी तोपेहरूलाई हान्न गएको भन्ने थाहा पायो भने मार्दैनन् त। यसो गर्न, तँलाई सोद्धाखेरि यसले मसँग न्यु खोजी अनि मैले त हान्दै भन्दैन, कुरै सकियो नि।
अब त्यसै त भन्नु होला। फेरि त्यो तोपेर कार्की चाहिँ के साह्रो ज्याद्रो हौ। म त यहाँ दुखेर मर्नु लागिसकेँ, कस्तो साह्रो हानेर मरेछन् अपराधीहरूले। तेरो त यहाँ निलडाम बस्छु, मेरो झन् भित्र मेरो पनि बस्यो होला नि है।
छैन, बाहिर त देखेको छैन।
अब मलाई हेरे छैन।
म त यहाँ कस्तो यस्तो छुन त हुँदैन।
यिनीहरू फेरि बाजे कि क्या हो? के गर्दैछौ आ?
त त्यहाँ अबदेखि जुने भन्दै औलिस हाम्रोमा जगट्याएर पठाउँछु, बुझिस्?
यी आउँछु, आउनु परेको छैन मलाई।
के गर्छस् के गर्छस्?
मेरोमा पनि आउलिस् न, तँलाई पक्न मैले के गर्न जान्छु।
तँ जस्तीकोमा आउँछु म, तँ जस्ती चोखालेकोमा
भेट्दैन ए बहिनी गर्दै आइसक्यो, तँलाई मारिदिन्छु म आइन अझ रन्चिने गरिदिन्छु, गालामा झ्याम्टी लगाइदिन्छु।
आउनु परे छैन, तेरोमा आउनु परे छैन, बुझिस्? अरे के अरे हात लाउन खोज्छस् फेरि?
लाउँछु के गर्छिस्? लाउँछु लाउँछु।
त्यहाँ पख्न तँलाई मेरो बुवालाई भनेर तँलाई हेर्न, तँलाई
भन भन, मेरो तेरो मात्रै बुवा छ, मेरो चाहिँ बुवा छैन, मेरो पनि बुवा हुनुहुन्छ नि।
तेरो बुवा एक हान्छु क्या अब, तँलाई हेर्न।
स्कुल जाने के स्कुल जान त तँले भन्न आउँछिस् नि त।
तँ पनि केही भन्नु न अब, तँ पनि केही भन्नु न।
अहिले बुवा हजुर आइसकेपछि यसलाई ठिक पारिदिन्छ। तेरो घरमा आउनु पनि पर्छ नि।
घर घरमै पो आउँदी रहेछ है बाँध्नलाई। यहाँ त मिलायो, अब भरे बारसँग चाहिँ कसरी मिलाउने होला? मरे म त नानी, मार्ने भयो मलाई।
ए तोपे, अस्ति राति तिमीहरूसँग झगडा गर्ने केटीहरू हो?
खोइ जेमल सर, दौरा सुरुवाल लाएर आएको थिएँ, केटा हो कि केटी हो ठम्ब्याउनै सकेन हजुर। मुख कालो सालो पनि थियो, टोपी सोपी पनि लाएर आएको थिएँ, हामीले त ठम्ब्याउनै सकेन हजुर।
जिम्मल साहब, पक्कै पनि हाम्रै छोरीहरू हुनुपर्छ हजुर।
यदि हाम्रै छोरीहरू हो भने पनि यिनीहरूसँग के रिसी थियो तिनीहरूले पिट्न गए त? कस्तो कुरै गचमच भयो भने बुझ्नै भएर भयो। के भएर गयो,
खासमा के भयो र जिम्मल साहब?
के भयो भन्ने? अस्ति राति तिमीहरूसँग झगडा गर्ने हाम्रै छोरीहरू हो जस्तो लाग्यो भने।
छोरीहरू
हो भने अब राति सुत्दाखेरि सँगै सुत्या थिए, बिहान उठ्दाखेरि मुखभरि निल्दा। त्यही त होला।
हान्न त हामीले पनि रामधुलाई हान्दा थियौँ जिम्मल साहब। अब हामीलाई पनि थाहा भएन।
तिमीहरूको त्यो झगडा परेको ठाउँ कहाँ हो?
त्यो झगडा परेको ठाउँ त जिम्मल साहब उ यहाँ माथि छ नि, त्यो धारामाथि निर्मलीको घरभन्दा अलिकति तल, त्यहाँनिर झगडा पर्यो।
ल हिँड त देखाऊ।
दोषी प्रमाण केही पाइन्छ कि हेर्नु न।
जाम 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 जाम, यही ठाउँ हो जिम्मल साहब, यही झगडा पर्यो।
लडाइँ पऱ्यो यहीँ हजुर।
ए
यही हो जिम्मल साहब। यसो केही न केही दोषी भेटाइयो भनेदेखि चाहिँ के रहेछ भन्ने फुट्याउन सजिलो हुन्थ्यो हजुर।
सजिलो हुन्छ, खोजु न त, केही पाइन्छ कि यसो हेर्दा तपाईँ।
खोजौँ न हजुर, केही छ कि केही पाइन्छ कि।
जिम्मल साहब
ए प प प प प श्रीधर, के हो यो? हेर त, गहना जस्तो छ।
जिम्मल साहब, यो माडबारी त मेरै छोरीको कानको हो त।
भनेपछि पक्का तिम्रै छोरीको होइन त?
पक्का हो हजुर।
भनेपछि कुरा बुझ्यो, यो झगडा हाम्रै छोरीहरूले गरेको रहेछ।
त्यही त काका, म पनि छक्क परिरहेको छु, हामीलाई किन हाने होला त्यत्तिकै जिम्मल साहब?
किन किन हामी पनि त्यही अन्यलमा त छौँ नि भनेको। तर एउटा कुरा, यो कुरा कसैले पनि थाहा पाउनुहुन्न। हामी सबै बुझबुझास गरेर पत्ता लगाउँछौँ। काम चाहिँ सकिएको छैन नि, बुझ्यो नि तिमीहरूले?
बुझिन्छ। के हो टोपी, जिम्मल साहबहरूले चाहिँ मान्छे कुट भनेर हामीहरूलाई लाउँछन्, छोरीहरूले उल्टा हामीलाई कुट्छन्, के हो कुरो?
यस्तै हो भने अब जिम्मल साहबले अराएको काम त गर्नै नसकिने भयो नि।
त्यही त
तै उस्तै मै उस्तै।
बेकारमा कुटाइरह्यो।
जुठे कहाँ गएको छ त?
आरनतिरै छ बाबु।
ए म त यहाँ खुसी हुँदै बुर्कुसी मार्दै आएको, कतिखेर त्यसलाई कुरा सुनाउला भने आराममा पो गएको रहेछ त। ए
के कुरो हो नि बाबु त्यस्तो?
हिजो बेलुका अचम्मै भयो नि।
अचम्मै भयो रे, के अचम्म भयो त्यस्तो?
जिम्मल साहबहरू आएर गौरी र धर्मेको बिहे गराइदिनु पर्छ, बरु खर्च पर्छ पुगेन भने म दिउँला भनेर भन्नुभयो। म त त्यही भएर खुसीले भुइँमा भाँडा भएर आएको।
हो र भने
हो त, गौरी र धर्मेको बिहे गराउनलाई के के पर्छ ल भन, म छु, पैसा चाहिए पैसा, अब जे चाहिए दिन्छु भनेर भन्नुभएको।
त्यति गरिदिए त कति खुसी हुन्थ्यो है।
अनि त
मेरो नि जुनीसँग बाटो खुल्थ्यो नि ठ्याक्कै।
त्यही भने यिनीहरूलाई त त्यत्तिकै ध्याउन छ फेरि।
त्यही त है, के भयो त? हुन त समाजलाई अलिअलि सिकाउनु पनि खोज्या होला नि त, यता बिहा गर्दैन नि पछि जुठीसँग बिहा गरिदिनु सजिलो हुन्छ भने बाटो खोल्न खोज्या जस्तो छ मलाई।
अहिले म अनि हुँदैन, गरिब जात मिल्दैन भन्थ्यो, अब जात मिल्ने नमिल्ने नि बिहे भए त भयो त मेरो नै।
अनि अब छ नि जिम्मल साहब अलिअलि सुध्रिनु भयो जस्तो छ क्या।
गले गले बुढो पनि भयो नि त।
खै अहिले हाँस्छौ तिमीहरू मलाई त।
के भन्नुभयो होला हजुरले? जिम्मल साहब आफै आएर भन्नुभयो कि अस्तिसम्म कस्तो कुरा गर्नुहुन्थ्यो, अहिले कस्तो राम्रो कुरा गर्नु थाल्नु भएको छ।
चा हो हाल न खान।
नानी, ए नानी,
हजुर।
एक अम्खारा पानी लिएर आइज त, साह्रै तिर्खा लाग्यो। जेठको महिना हजुर।
ले ले ले, असाध्यै तिर्खा लाग्यो।
अनि म नि तेरो एउटा कानको माडबारी त देख्दिनँ त, कता खसारी छ? के हराइस्?
ओछ्यानमा खस्छ कि बा? म हेर्छु। धन्न जुनीको कुरा चाहिँ निकाल्नु भएन बाहरूलाई।
सोह्रै आना यिनीहरूकै काम।
छोरी, छोरी, यो अम्खारा लैजा।
हजुर।
ल ल। अनि रहेछ त ओछ्यानमा?
हेरेकै छुइनँ बा।
हेर्नु पनि पर्दैन, ओछ्यानमा खस्या भए पो ओछ्यानमा पाइन्छ, मैले पाएको छु। ल फेरि हो नि यो।
मेरै हो बा। कहाँ झर्या रहेछ?
थाहा नपाए जस्तो गरेर कहाँ झरेको थियो भन्न लाज लाग्दैन? हिजो बेलुका कहाँ गएको थिइस्?
म त भात खाएर सुतेको।
चुप! हिजो बेलुका धारामाथि कोसँग झगडा गरेको?
मैले कसैसँग झगडा त गरेन।
भयो भयो, छोड्दे। भने अब तँ कसैसँग झगडा गरेको छैन भन्छे, अब तेरो साथी जुनेले चाहिँ हिजो राति धारामाथि गएर के मुकुन्डो लगाएर कसलाई कोसँग झगडा गर्न गए, कसलाई पिट्न गए भनेर भनी त। आफ्नो बाउहरूसँग पनि झुटो बोल्नुहुन्छ? कुरा के हो सफासँग भन्न।
मसँग झगडा गरेको भनेको ठिकै थियो त, फेरि किन यसलाई सत्य कुरा भन्नु परेको होला?
श्रीधर
भनिसक्यो।
अब तिम्रो छोरी नबोल्ने भई एक्लै भएर नबोले होला। अब म जुनेलाई बोलाएर ल्याउँछु अनि सबै कुरा भन्छ।
के औँठी लगा जस्तो गरेर बस्छेस् नि, कहाँ लगा? यत्रो सुन हराएको भए के हुन्थ्यो? सुन हरायो भने दशा लाग्छ भन्छन्। अनि तँलाई राति राति गएर कोसँग झगडा गर्न आएको? किन झगडा गर्नु पर्यो तँलाई? जान्ने हुन्छ।
यहाँ सुन्छ न, नानीलाई कुट्ने मान्छे पत्ता लाग्यो नि।
को
को हुनु? हाम्रै सिजर बाबुको छोरी के मने, त्यो डङ्किनीले पो रहेछ। हेर्छ न कसरी कुट्यो कि।
ए हो, मेरो छोरीको यस्तो हालत बनाउने त्यो मनमाया पो रहेछ। कसले भने तँलाई?
कसले भन्नु नि हजुर, यसैले भने कि।
यसले भनेर हुन्छ? मनमायाले यसलाई हाने किनै होइन? यो कुरा बनाउन कम सिपालु छे। तैँले तेरो छोरीलाई चिनेकै छैन, मैले चिनेको छु। मैले हिजो राति यो र मनमाया धारामाथि कुनै कोसँग हो झगडा गर्न गएर मुकुन्डो सुकुन्डो के के लगाएर, अनि ती मान्छेहरूले त्यही बेला पिटेछ।
अनि हजुरलाई कसले भनेको?
कसले भन्नु नि, मनमायाले भने कि खुद मलाई कुरा बनाउँछ।
ओइ बुवा हजुरले भन्छ कुरा सत्य हो? अनि मन मारेर त झगडा गर्न गएको थिइस् अरे त, अझ ऐया भन्छस्, थपिदिन्छु अहिले म। अनि राति राति झगडा गर्न गएको अरे मन भएर ऊ, अनि पक्क आँखामा लागेर आँखा फुटा भएछ के गर्थिस् नि? धन्न निलो मात्रै भएछ, बल धेरै भयो तिनीहरूको छोरी। अहिले त म मर्ने गरेर दिनु क्या, के भन्दा गएको झगडा गर्नु तिमीहरू?
यस्ता पनि सन्तान हुन्छ, आफ्नो बाउ आमासँग झुट बोल्ने। ठिक्क कस्तो सन्तान जन्माएछु मैले। अनुहार हेर्न अनुहार। ए यसलाई लिएर हिँड, श्रीधरका लिएर हिँड, म छर्लङ्गै पारिदिन्छु यसलाई।
ल
ल
हिँड।
भाइ बोल्ने आफ्नो बाउ आमासँग।
छोरी मान्छे भएपछि घरैमा बस्नु, बेलैमा आफ्नो घर धन्दा सक्नु, अनि बसेर पढ्नु छैन। केटा मान्छे जस्तो घरबाट राति राति निक्लिएर गएर झगडा गर्न जान्छ, लाज नभए कि।
श्रीधर, अब तिम्रो छोरीले अघि न होइन होइन भनी, जुनेले भनेको हिजो राति धारामा झगडा गर्ने उनीहरू दुईजना नै गएको रे।
ल हेरिबस्यो जस्तो जिम्मा छ, कहाँसम्म गएर छन् यिनीहरू?
कहीँ नभएका छोरीहरू होइन, हिजो राति को भनेर झगडा गर्न गएको तिमीहरू?
तोपे कार्की भनेर।
तोपे कार्की। मैले तपाईँहरूले धर्मीलाई मार्ने भनेर गरेको षड्यन्त्र सुनेको थिएँ।
पाएको केटीले सहारा पाउँदैछ, जीवन साथी पाउँदैछ, एउटा सानो कोसा लागेको लहरालाई टेका पाउँदैछ। अनि तपाईँहरू चाहिँ भित्रभित्रै त्यो टेका भाँच्न खोज्दै हुनुहुन्छ। किन भाँच्न खोज्दै हुनुहुन्छ? अनि के त्यो टेको बिनाको लहराले राम्रो फल दिन सक्ला? भन्नुहोस् त, राम्रो फल दिन सक्छ? किन बोल्नुहुन्न? बोल्नुहोस् न, बोल्नु न, बोल्नु न, बोल्नु, जवाफ दिनु। गौरी दिदी र हामीमा के फरक छ? यही घटना हामीमा परेको भए के गर्नुहुन्थ्यो हजुरहरू? बोल्नुहोस् न।
चुप! यो भन्दा बढी बोलिस पनि राम्रो हुन्न।
राम्रो? अनि तपाईँले अहिलेसम्म हाम्रो लागि के राम्रो सोच्नु भएको छ र बुवा? अनि राम्रो हुँदैन भन्दै हुनुहुन्छ? आफ्नो सन्तानको इच्छा चाहना के छ भन्ने कुरा आजसम्म बुझ्ने कोसिस गर्नु भएको छ तपाईँले? के जन्माएर हुर्काएर पढाएर मात्रै बाबुआमाको कर्तव्य पुरा हुन्छ? आफ्नो सन्तानले चाहेको जीवनसाथी आफै रोज्न पाउँदैन? तपाईँहरूकै इच्छामा चल्नुपर्ने सबै?
छोड्दै केटी, हिँड जाउँ। अहिले नै गएर धर्मे र चाउरे दाइलाई यो सबै कुरा भनिदिउँ। कमसेकम एउटा पेटमा हुर्किँदै गरेको कोपिलाले त न्याय पाउँछ।
ए मुखालीहरू, तिमीहरूको पाइला त्यही रोक रोक।
अब हाम्रो पाइला रोकिँदैन बुवा। तपाईँलाई पाइलै रोक्न मन छ भने हामी दुइटैको छातीमा गोली हानेर सासै रोकिदिनुहोस्।
श्रीधर, अब अनिष्ट हुन्छ, अनिष्ट हुन्छ श्रीधर। पख तिमीहरूलाई।
हानेछ किन?
किन हान्ने? किन हान्ने? तिमीहरूले हिजो बेलुका हान्नु कसरी हानेको? यहाँ यसको सबै निल्ला भएको छ। तिमीहरूलाई बदला भने थाहा छ? बदला हो त्यही तिरेको। जान्ने भएर हान, हान्ने चाहिँ नहान्ने, किन हान्ने? ल हान।
तिमीहरूमा अलिकति पनि नैतिकता छैन? हाम्रो बुवाहरूले भन्ने बित्तिकै तिमीहरू मान्छे मार्न हिँड्ने। आमामामा, कहाँसम्मको हो तिमीहरू? के गर्दैथ्यौ त्यो धर्मे दाइले तिमीहरूलाई? हँ,
हामीलाई त जिम्मा साहबले भन्नुभयो, हामीले हान्यौँ।
जिम्मा साहबले जे जे भने त्यतै गर्ने पुच्छरहरू।
त्यही त पुच्छर।
कसले पुच्छर भने?
तिमीहरूलाई भनेको नि।
ए नानीहरू, के भयो?
के चाहिँ भएन भन्नु न चाउरे दाई। गौरी दिदीलाई धर्मे दाइले बिहे गर्ने भनेपछि हाम्रो बुवाहरूले यिनीहरूलाई खटाएर धर्मे दाइलाई मार्न लाग्छ। त्यो दिन हामीले यिनीहरूलाई हान्न नगएको थियौँ भने नि धर्मे दाई मरिसक्थे।
हेर हेर कति घटिया सोच हो। समाजमा आफूले आफूलाई ठालु ठान्नेहरूको सोच भने यस्तो आलु छ। छी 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 छी, तिमीहरूको यो कुरा सुनेर त मलाई घिन लाग्छ बुझ्यौ। हेर फेरि त्यो जिमल साहब पनि के हुनुभएको भने हाम्रो अगाडि चाहिँ आएर ठिक्क पार्नु भएको छ, गौरी र धर्मबाबुको बिहे गरिदिनुपर्छ भनेर। अनि भित्रभित्रै चाल कुटनीति। हेर धर्मबाबुलाई तलमाथि भएर नि मेरो गौरीको भविष्य अन्धकार भयो भने म तिमीहरूलाई छोड्दिनँ, ज्यान जाला छोड्दिनँ। कुनै दिन यो चाउरी पनि काम लाग्ला, लुगा फाटो सिलाउनु पर्यो भने अनि आउलाउ नि।
यस्ताहरूको मुख नलाग्नु। जब तपाईँकै घरमा आउँदैथ्यौँ हामी, यिनीहरूलाई अब यस्तो ठिक्क पार्नुपर्छ नि दाइ।
ओ तपाईँ, यो दुईटा केटी चाहिँ किन ठालु पल्टिरहेछ?
किन किन म के थाहा त, उसकै बाउले तलाउन सकेको छैन। अनि
उसको बाउले तल आउनु सकेर के भयो त? हामी लगाइदिउँ न।
अब यसरी चुप लागेर बसेर हुँदैन दाइ।
जुठे, धर्मे दाई, आमा सबैलाई बोलाएर ल्याएर हाम्रो घरमा कुरा गर्न आउनुहोस्। अहिले बोल्नु भएन भने तपाईँहरूले मात्र होइन क्या दाई, यो आउने यो अबको बच्चाले पनि यस्तै पशुको जस्तो जिन्दगी भोग्नुपर्छ।
चाउरे काका, कुरा गर्नको लागि अहिले आउनुहोस्, हामी यसकै घर आउँछौँ।
आइहाल्नुहोस् है।
गौरी दाइ, हजुर। अब यो गौरीलाई पुवा ल्याइदिएको दाइ। साँच्ची त्यो मने र जुनेले के भनेर गए?
के भन्नु नि, तपाईँहरू बोल्नुहोस्, यो बच्चाको लागि भए पनि तपाईँले बोल्नुपर्छ। यहाँ मान्छे मार्ने षड्यन्त्र गर्दैछन् भनेर भन्नुहुन्छ।
यही बेला हो दाइ बोल्ने। यो जुने र मलेले साथीको बेलामा यही बेला बोल्नुपर्छ। जानुहोस् तपाईँ जुठे भाइलाई बोलाएर लिएर आउनुहोस्, हामी त्यहाँ जानुपर्छ। गौरी, तिमीलाई यो पुवा एकदमै मनपर्छ भनेर ल्याइदिएको, कहिले खुवाउन पाइँदैन, कहिले सानीमाले रिस गरेर खाउनै दिँदैन। ल अब चम्चा ल्याइन, हातैले खाऊ नि त। तिमी खान्छौ कि म खुवाइदिउँ?
आफै खाइहाल्छु।
ल खाऊ नि त, बिस्तारै खाऊ है, हर्केला। तिमी खाऊ, तिमी खाऊ। तिमीलाई ल्याइदियो हो क्या, तिमीलाई हो। मिठो छ?
जिम्मलहरूले त मार्छन् कि क्या, कस्तो डर पो लाग्न थाल्यो।
तत् लाटी, तिम्रो मायाले पनि मलाई मर्न दिँदैन। खाऊ। कस्तो अनेक कुरा गरे भने। यसरी नै यो औषधि हालेको पुवा तँलाई दुई तिनचोटि खुवाउन पाएँ भने त तेरो पेटको बच्चा कसरी तुइँदैन थियो होला। मिठो छ नि, तिमी खाऊ के।
अझ मल्ली, म यिनीहरूलाई हेर्नै चाहन्न, यहाँबाट पठाइदिए यिनीहरूलाई, लगटिदिए।
ओइ भित्र जा।
किन भित्र जाऊ भनेको यिनीहरूलाई? यिनीहरू जस्तालाई त सात डाँडा कटाउनु पर्छ। अनुहार हेर न अनुहार।
काहीँ नभएको नखचरीहरू आफ्नै बुवा हजुरको विरुद्धमा बोल्छन्।
तिमीहरू त भुलै बाँधेर आएछ, के भन्न आयो?
हामी हजुरसँग कुरा गर्न आएको।
भन्न त चाउरी, के कुरा हो?
हामीले त जिम्मल साहब हजुरलाई भगवान ठानेको थियौँ, तर हजुर त राक्षस हुनुहुँदो रहेछ। यहाँ हामीलाई भने मुख अगाडि ठिक्क पार्ने, धर्मबाबुको र गौरीको बिहे गराइदेऊ, बरु खर्च छैन भने म दिन्छु भन्ने, अनि उल्टै राति राति मान्छे लाएर धर्मबाबुलाई मार्न खोज्ने, यो के दोहोरो चरित्र गर्नु? धर्मबाबुलाई सिद्ध्याएर मेरी बहिनी गौरीको भविष्य अन्धकार पार्न खोज्दै हुनुहुन्छ होइन हजुरले? हामीले नबुझे जस्तो गर्नुहुन्छ। जिम्मल साहब, के यो समाजमा तपाईँहरू मात्रै बाँच्ने हो? हामीले बाँच्नु पर्दैन? हामी किरा फट्याङ्ग्रा हो? हामी मान्छे होइन? के सोच्नु भएको छ हजुर?
के हो जिम्मा साहब, किन जोखाना हेरेर बस्नुहुन्छ? किन के बोल्नुहुन्न?
के रे के रे के रे? तिमीले बोल भन्नेमा बोल्ने, तिमीले नबोल भन्नेमा नबोल्ने मान्छे हुँ म। यो सात गाउँको जिम्मेवार हुँ म। मेरै घर आँगनमा टेकेर मसँग सिँगौरी खेल्ने आँट कसले दियो तिमीहरूलाई? कसले?
मैले दिएको।
छोरी, यो अति भयो है, अति। ओइ, तिमीहरू मेरो आँगनबाट बाहिर जान्छौ कि तिमीहरूको छाती छातीमा गोली पड्काइदिउ म?
पड्काइदिनुहोस्, मारिदिनुहोस्। हामीलाई किन जिउँदै कति पटक मार्नुहुन्छ? बरु एकपल्ट मारिदिनुहोस्, ढुक्कै हुन्छ।
सिर्जना, बन्दुक ल्याऊ।
एकछिन, तपाईँ जानु पर्दैन। मने, मने, बन्दुकले। चौरे दाईहरूको छातीमा गोली हान्ने अरे बुवाले। दे।
तयार हौ चौरे। खोले। कसले भाँच्यो बन्दुक? कसले भाँच्यो?
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक? करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents
जुठे।
Title sponsor
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Associate sponsor
Overnight Skin Repair. Eve Groom, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.